वाह, आज नोभेम्बरको अन्तिम दिन, नोभेम्बर 30 आइतबार। कस्तो राम्रो घाम लागेको छ। आकाशमा एउटै कुहिरो छैन, निलो आकाश देखेको छ। जाडो त्यस्तै छ, 2-3 डिग्रीको छ। बाहिर निस्केको, बाहिर हिँडिसक्नु छैन। यहाँ राजा हाँसहरू, सेतो राजा हाँसहरू रमाइराखेको छ। यस्तो रमाइलो छ। यहाँ बारी एकछिन जाउँ भनेर निस्केको, घाम त लागेको छ तमास, तर जाडो भइराखेको छ, टेम्परेचर थोरै छ, त्यस हुनाले जाडो अत्याधिक छ। बारी चाहिँ खास गरेर अब महिना दिन जस्तो भयो होला नहेरेको। आज घाम लागेकोले गर्दा कस्तो भयो होला भनेर हेरौँ भनेर निस्केको छ। उहाँ अगाडि जानुहुँदैछ साथी।
धाबालाई ऊ पर नि।
पुलमा आइपुग्यो। यो 22 नम्बर पुल, माथि चढेर, साइडमा चढेर जानुपर्छ। हे जाडोको कारण सबै रुखहरू सिक्रे भइसके। अब चाहिँ यो अप्रिल मेदेखि पलाउन थाल्छन्। अब हाम्रो अलोटमेन्टको एरिया, हाम्रो फार्म एरियामा पुग्यो। यस्तो छ, जाडोले मान्छेहरू पनि छैन, अलि सिजन पनि नभएर बाँझै छ बारीहरू। मार्च, अप्रिल मार्चदेखि सुरु हुन्छ अब बाली नाली लाउने। सुन्दर छ है, घाम लागेर कति राम्रो भयो। धेरै दिनपछि यसरी घाम लागेको हो। हाम्रो छिमेकी छ्यामाको बारी यस्तो छ। यो हाम्रो छिमेकी गोराको ठुलो खालको लसुन। यो हाम्रो छिमेकी बहिनीको बारी, धनियाँहरू सबै यो जाडोले मऱ्यो। रायोको साग, उता लसुनहरू चाहिँ छ। यसरी यतादेखि हाम्रोतिर जाने। यो हाम्रो मल हो, छोपिराखेको 100 पाउन्डको मल महँगो छ। पहिला 40-45मा पाउँथ्यो, अहिले त्यस्तो। यी रायोको सागहरू जाडोले खिरखिरी पऱ्यो यी अब है। उता हाम्रो छिमेकी बहिनीहरूको ऊ छ। ऊ त रायोको साग कति खाइयो, अब जाडोले सिङ्रिङ्ग पऱ्यो यसरी। लसुन।
आउँदैछ मटर, त्यो नेट माथि तान्नु।
लसुन यी रोपेको, अस्ति गोड दिएको, ए पहेँलिँदैछ। यो जाडोले पहेँलिन थाल्यो। अनि यहाँ मोटरहरू यो जाडोको उसमा अगुवा रोपेको, सबै त उम्रेन होला, अलिअलि चाहिँ उम्रेको रहेछ। ल, जाली लतपत भएको थिएँ, बनाइदिएँ मैले। पातलो उम्रेको छ। यो अहिले हुँदैन, पछि गर्मी चढेपछि अलिक बढ्ने हो क्यारे। अब त यतिकै अल्मलिन्छ। सागको सिला सिला जाडोले सबै मर्न लागिसक्यो। -2-3 सम्म भएको छ अहिले। यो साग हे खाइयो निकै, जाडोले कुक्रुक्क पर्यो। यता यी धनियाँ पनि सकिएछ। ल मुला त यस्तो भएछ झन्। यो मुला के हुन्थ्यो मुला? ऊ पर सारेको रायो जाडोले कप्रिएछ। उयो नेबारे फल पनि जाडोले सातो गयो है। यस्तो छ दाना गयो सबै। यो रुख पनि सिक्रिएर हल्लिँदैछ खिङरिङ खिङरिङ। यो चेरी मैले यो पर दाईकोदेखि लिएर यहाँ गाँसेको छु। अब एकदम साइज त मिलेको रहेछ, पछि हेर्नुपर्छ। झन्डै एक महिना भयो होला गाँसेको, त सर्छ सर्दैन। यहाँनिर गाँसेको छ, सर्छ सर्दैन हेरौँ। अहिलेसम्म त अब हरियै छ, सायद होपफुल्ली सर्छ नै होला। यो पलम यहाँ मैले कलमी गरेको छु क्यारे, हेरौँ पछि कस्तो हुन्छ। जरा झार्छ झार्दैन। यो गुलाब जाडोले यस्तो छ। यो नसपति जस्तो पियर भन्छ, फलेन। यो घरदेखि लिएर सारेको। यो अब मूल पनि भएन, हाँगादेखि आएको छ। फले पनि त्यति राम्रो हुँदैन होला। खै यत्रो भयो फुलेको छैन अहिलेसम्म। त्यस्तो छ है बारी। ए मौसम मात्रै आज राम्रो छ, रमणीय छ। हावा पनि त्यति छैन अहिलेसम्म। यो मल कुवाको घरदेखि छोडुवा पोरुवाहरू सबै लिएर यहाँ राख्ने गर्छौँ। यी राम्ररी कुहिएको छ। यहाँ अब थपिदिनु पर्नेछ, घरदेखि ल्याएको छु। जुठो कुरोहरू नासो नगरौँ भनेर यसरी लिएर यसको कम्पोस्ट मल बनाइँदैछ। अलिक राम्रै हुन्छ होला। उहाँ घरपति आमाले साग सिला गर्दैछ। एक प्रकारले रायोको साग भनेको हाम्रो प्रिय सब्जीमै पर्छ। धेरै मान्छेले रुचाउँछ, खाइन्छ।
कम्पोस्ट मल बनाउनु भएको अरे तितेपातीको पात झारेर त्यो चाहिँ पछि बोडीलाई थाक्रा अरे, त्यसको चाहिँ स्टिक हुन्छ अरे थाक्रा। यो चाहिँ तितेपाती हो, हाम्रो नेपाली तितेपाती।
सर चाहिँ अब थन्काउनु जानुहुँदैछ। उहाँ सर चाहिँ यस्तो कामकारी हुनुहुन्छ कि। पर राख्नु न, त्यहाँ त लडिसिन्छ हौ। पर त्यो फेदमै, रुखकै फेदमा। अँ ल, आगुम थाक्राको लागि हो यो।
एकछिन बसेर अब घर फर्कियो। चिसोले बस्न सकिन्न। घाम अब कति टाढा छ बिचरा, पावरै पुग्दैन तातो। अलिअलि फिल हुन्छ। सुन्दर दिन छ यस्तो। ऊ माथि दिदी दाईको छेउको चुचे डाँडा देखिँदैछ। झन्डा पनि रहेछ माथि युकेको। अब फर्कियो घर हामी।
अहिले त हाँसले त